त्यो ज्येष्ठको 15 त जस्ट बिगिनिङ हो, सुरु हुन्छ, बिगिनिङ मात्रै हो।
बिगिनिङ मात्र हो।
यसको निर्णय त तपाईँको ज्येष्ठको अन्तिमसम्म वा मतलब असारको अन्तिमसम्म नै पुग्न सक्छ।
त्यो आन्दोलन त निरन्तर गर्ने भनिरहेका छन्। सबै राजावादी सङ्घ सङ्गठन पहिलो पटक एक ठाउँमा आएका छन्।
निरन्तर
तयारी एकदमै तीव्र छ, हेर्नुहोस्, देख्नुभयो नि होइन?
अब तयारी तीव्र भए पनि तपाईँको अलिकति के छ भने नेपालमा सबैको मनस्थिति बिग्रेको छ र मान्छेले आफ्नो जिम्मेवारी बोध गरेका छैनन्। अहिलेसम्म अभाव भएको छैन, जे न तेन तपाईँको ऋण गरेर पनि सबै सप्लाई गरिरहेका छन् सबैले। त्यसैले अहिले अभाव नभएको हुनाले मान्छेले त्यति फिल गरेका छैनन्। या त
त्यो जनतालाई डाइरेक्ट पिन्च हुनु पर्यो।
हो डाइरेक्ट त्यसलाई घात हुनु पर्यो भन्नुहोस् न, अनि त्यस जनता उठ्छ। अहिले जनता किन उठ्दैन भने भइहाल्छ नि, देउता छ, राजा छँदैछन् होइन, भारतले सहयोग गर्ला भन्नेमा यिनीहरू टुप ढुक्क बसेका छन्। तर अब हेरौँ अब कति चाहिँ नि रूपमा सरकारले दबाउन खोज्छ। जसरी अब 15 गतेको मतलब के भने चैत्र 15 गतेलाई जसरी दबाएर अहिले मतलब के मान्छेहरूलाई थुनिरहेको छ, कारबाही गरिरहेको छ। अहिले पनि त के रवि छुटे पनि तारिकमा छुट्याएन हो, त्यो छुट्या भन्न मिल्दैन त्यसलाई।
मिश्र त छुटे, रविन्द्र मिश्र।
त्यो धवल शमशेर नै छुट्यो, उनलाई पनि छुटेको भन्न मिल्दैन। उनीहरूले सकेसम्म मुद्दा त तपाईँको देशद्रोहको मुद्दा, राष्ट्रद्रोहको मुद्दा, राज्यद्रोहको मुद्दा त लगाइरहेका छन् नि। त अब त्यसको छानबिन गर्न अहिलेसम्म सकेका छैन। सबै तर्फबाट छानबिन गर है, देखाइदेऊ भनेको न्यायिक जाँचै गरेको छैन होइन। अब सर्वोच्चले पनि मतलब हेऱ्यो, यो त मतलब के भने तारिकमा छोड्नुपर्ने आवश्यकता देख्यो, तारिकमा छोडिदियो भनेपछि मुद्दा त्यति बलियो रहन्छ भन्ने कुरा नि बुझ्नु पऱ्यो होइन। सर्वोच्चले के सङ्केत गर्यो भने अब यो राज्य विरुद्धको चाहिँ मतलब मुद्दा जो सरकारले बनाएको छ, बनावटी मुद्दा, यो चाहिँ नि लामो अवधि चल्न सक्दैन भन्ने कुराको सङ्केत हो रविन्द्रलाई छोड्नुको अर्थ।
भनेपछि अब यतिखेर हृदयेन्द्र शाह नेपाल आए, निर्मल निवास स्रोतले त बिदाको समयमा नेपाल आएको भनिएको छ होइन?
बिदाको समय हो। अब यहाँ हजुरमुवा हुनुहुन्छ, हजुरबुवा हुनुहुन्छ, आमा छिन्, बाउ छन्, दिदीबहिनीहरू छन्, अब भेट्न त आउनु पर्यो।
अब तर राजावादीहरू चाहिँ हाम्रो राजा भविष्यको राजा भन्छन्। अब 23-24 वर्षको उमेरमा देश सम्हाल्न सक्ला नि त हृदयेन्द्र शाहले?
भविष्यको राजा त अरे यो नेपालमा श्री 5 भने 3 वर्षको पनि भएको छ यहाँ, 5 वर्षको चाहिँ त्रिभुवनै भएको छ। 5 वर्ष थिए नि त त्रिभुवन राजा हुँदा, चलाए त चल्दो रहेछ नि त। त्यो त संस्था हो नि, व्यक्तिले चलाउने होइन कि। त्यो संस्था आफै पावरफुल हुन्छ, आफै पावरफुल हुन्छ। भोलि त्यो मतलब के हृदयले के पनि नगरून् होइन, उनको टाउकोमा श्रीपेज लाग्ने बित्तिकै त्यो अटोमेटिक चाहिँ म त इम्पावर हुन्छ कि। त्यस्तो यो विश्वास हो, आस्था हो। अनि मान्छे डर पैदा हुन्छ, अनि आफसे आफ भन्छ कि। त्यस कारणले राज संस्थाको आवश्यकता छ नेपालमा भन्ने कारण दियो मैले। केही गर्नु पर्दैन, केही गर्नु पर्दैन यहाँ।
हृदय
यिनीहरू आफै भाग्छन्, यिनीहरू आफै भाग्छन्।
अटोमेटिक हुन्छ होइन?
हेर्नुहोस् न, दौडा दौड, भागा भाग। अब तपाईँको चाहिँ मतलब के नि, यिनीहरूको चाहिँ भागा बगाउनु होइन भने लाठो लिएर गाउँ गाउँबाट चाहिँ मान्छे आएर भगाउँछ। बुझ्दैन? ऊ अहिले ड्युटीमा गएको थिएँ नि के बैतडीमा प्रचण्डे, प्रचण्डलाई चाहिँ हुटिङ गरे नि 5000 ज्यान मारा दौडी भाग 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 भनेर यसै बस्दै दिएन।
होइन, अब सरकार पनि अब आफ्नो पार्टीको नेता कार्यकर्ताहरू खुकुरी लिएर नाङ्गो नाच देखाउँदा पनि कारवाही गर्दैन, मुद्दा समेत दायर हुँदैन।
हो, त्यो जनताले हेरिरहेको छ, तपाईँले हेरिराख्नु, तपाईँले के
लमजुङको घटना हेर्नुभयो नि, तरुण दलको अधिवेशनको
हो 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 ल भन्नुहोस् त।
दिउँसै बिच बजारमा, बेसी सहरमा, सहरको बिचमा दिउँसै चाहिँ खुकुरी लिएर चाहिँ हाना हान्छ।
हो, त्यसैले त्यो त जनता, तपाईँ जस्तो जनता, हामी जस्तो जनताले हेरिरहेका छौँ नि, न्याय दिइहाल्छौँ नि। तपाईँले न्याय दिएको हुनाले त बोल्नुभयो नि।
काङ्ग्रेसको देख्नुभयो, केही समय अगाडि एमालेको देख्नुभयो नि तराईमा
हो, देखेँ नि, किन त देख्नु। अहिले तपाईँको हिजो काङ्ग्रेस दलको नेता के संसदीय दलको कार्यक्रम पनि त सुन्नुभयो होला नि, ठुलो विरोध भयो नि त्यहीँभित्र, अनि धेरै ठुलो विरोध भयो नि।
मिरा राईको विषयलाई लिएर।
के मजा भन्नुहोस् त। अब भोलि यही किसिमबाट काङ्ग्रेसै फुट्ने अवस्था आइसक्यो। ठिक छ, ब्लकमा मतलब के भने शेरबहादुरको बढी होला, तर शेरबहादुर पनि कति बाँच्छन् र कति चाहिँ मतलब के भने शत्रुता कायम गर्ने। भोलि नेपालमै बस्ने हो भनेदेखि त राम्रै गरी बस्नु पऱ्यो, होइन भने जानु पऱ्यो उनी पनि। उनको श्रीमतीको पुरानो ठाउँ क्यानाडा,
क्यानाडा हो आरजु देउवाको।
आरजु क्यानाडा बसेको हो नि त 8-10 वर्ष।
त्यस्तो छ कि होइन। 2-3 4 वर्ष त तपाईँको लन्डन बस्या पनि हो शेरबहादुरजी, कि त्यतै जानु पऱ्यो।
अक्सफोर्ड पढ्नको लागि भन्नुभयो, तपाईँले चाहिँ अब पढ्नलाई होइन रेडियो स्टेसनमा काम गर्ने भन्नुभयो।
पढे होइन क्या, पढ्न सर्ने बाँच्नको लागि गएको। तिनीहरू के सोसलिस्ट उसमा चाहिँ नि कन्फरेन्समा गएका थिए शेरबहादुर, त्यसपछि तपाईँको चाहिँ नि महेश आचार्य र भट्टराई है, त्यो तिनजना गएकोमा त्यहाँ सिद्धियो। 2 दिनको सोसलिस्ट कन्फरेन्स सक्यो। अन्त एउटा जर्मन गयो, एउटा चाहिँ लन्डन बस्यो, एउटा चाहिँ फर्क्यो, भट्टराई चाहिँ नि फर्क्यो। यसो युरोप
अब तपाईँले 100% 100%मा कति पर्सेन्ट छुट्याउनुहुन्छ त? यतिखेर राजावादीहरू पनि त्यत्तिकै औँसिएका छन्, गणतन्त्रवादीहरू पनि त्यत्तिकै लागि परेका छन्। गणतन्त्र पक्षधर र राजावादी पक्षधर कति पर्सेन्टमा छन् त?
अहिले राजावादी पक्षधरलाई के छ भने नेतृत्व छैन। राजाको तपाईँको चाहिँ नि अलि अन्तिम चाहिँ नि फणी राजले निकालेको वक्तव्य हेर्नुभयो होला, राजा पानीमाथिको ओभानो बनिरहेछन्, राजा इन्भल्भ देखिन्नन्। त्यो मूल मान्छे इन्भल्भ नदेखिएपछि बाहिरको ताके भिड ताते जस्तो हुँदैन त,
राजा आफै सडकमा आउनुपर्छ?
हुँदैन, त्यो त आउनै हुँदैन। राजा सडकमा त आउनै हुँदैन कुनै हालतले है। त्यस कारण अलिक मिलिरहेको छैन कि कुरा। राजा सडकमा आउनुपर्छ नि म भन्दिनँ होइन, त राजाले चाहिँ म त के पानीमाथि ओभानो बन्न नि मिल्दैन
के गर्नुपर्छ यतिखेर?
होइन। इन्भल्भमेन्ट त देखाउनु पऱ्यो नि।
कस्तो इन्भाइरोमेन्ट?
अब कस्तो इन्भल्भमेन्ट भन्ने, इन्भल्भमेन्टमा इन्भल्भमेन्ट गणतन्त्रको
नेताहरूलाई नगरकोटा हेर्नुहोस् न कतिजनालाई भेटे तारन्तार।
भेट्यो त के भयो त, कम भयो। मैले त कमसेकम उहाँले 1000 मान्छेलाई भेट्नुपर्छ, 4-5 जना 10 जना भेटेर काम छैन कि। ठिक छ, त्यति भेट्दा पनि हजारौँ भेटे बराबर हो। भेट्नुपर्छ उनले, अहिले पनि भेट्नुपर्छ, उनको कामै भेट्ने त अरू के छ त काम। बिहान सबेर उठ्यो, पेपर सेपर पढ्यो, त्यसपछि चाहिँ मतलब के भन्छ बिबिसी सबै न्युजहरू सुन्यो, एक्सर्साइज गर्यो, आनन्दले चिया खाएर होइन, प्राणायाम साणायाम व्यायाम गर्यो त उहाँ के काम छ दिनभरि। 1-2 बजे लन्च गर्यो, बेलुका 9-10 बजे खाना खायो। त्यस कारणले खास उहाँको रुटिन पनि लगभग केही पनि छैन त्यस्तो। उहाँले चिन्तन गर्नुपर्छ देशको लागि। र एउटा कुरो के छ भने उहाँले जो बोल्नुहुन्छ त्यो उहाँले लेख्नुहुन्छ है, यो चाहिँ खुब विचार गर्नुहोस्।
त्यो बोलेको कुरा आफैले लेखेको।
आफै लेख्या हो उहाँ, उहाँमा त्यो गुण छ, त्यो क्षमता छ। कोही माइको लालले लेखेको कुरो त्यस्तो हुँदैन। कति गहकिलो छ, एक एक शब्द केलाएर लेख्न भएको छ, त्यो कम कुरा हो। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुराहरू बोलेको छ त्यहाँ। त्यसैले तुरुन्तै हुँदैन, वातावरण बनिरहेछ। मैले जानेको
प्रज्वल शमशेर राणाको अन्तर्वार्ता हेर्नुभयो तपाईँले जीवराम भण्डारीसँगको?
हेरेँ हेरेँ हेरेँ
राजसंस्था रहेन भने मुलुक रहँदैन भने तपाईँले त्यही भन्नुहुन्थ्यो होइन?
होइन, मैले मात्रै सबैले भन्छन् नि, कृष्ण किसुनजीले त्यसै भनेको छ, गणेश मानजीले त्यही भनेको छ, सबैले भनेको छन् नि। नेपाल रहँदैन राष्ट्र संस्था।
दरबार हत्याकाण्डबारे उहाँको अभिव्यक्ति कस्तो लाग्यो यहाँलाई?
होइन, कुरा ठिकै हो, मतलब के भनौँ
सेनाको भूमिकाबारे।
होइन, सेनाभित्रको सेना चाहिँ नि मतलब के बाहिरको सेना अलग हो, भित्रको सेना बाहिरको सेनाले कमान्ड गर्न सक्दैन, त्यो वास्तविक कुरो बताउनु उहाँले।
दरबारभित्रको सेना अलग।
त्यो भित्रको सेनाको चाहिँ नि मतलब के भने अब त्यहाँ आर्मीको चिफ ऊ हुन्छ, आर्मी सेक्रेटरी हुन्छ होइन राजाको, त्यो आर्मी सेक्रेटरीले चलाउँछ त्यहाँ। त्यो दुईवटा तिनवटा बटालियन जति छ त्यो आर्मीको चाहिँ मतलब के भने त्यो सैनिक सचिवले चलाउने हो, बाहिरको मान्छेले हस्तक्षेप गर्न मिल्दैन। उसले भने नि भित्र बस्ने हामीलाई मतलब छैन के हो, जो ढोकाबाट बाहिर निस्केपछि हामी सेक्युरिटी दिने हो भनिदिइहाल्यो नि।
तर जेठ 15 यता आउनु यो संयोग मात्रै हो? आन्दोलनताका चाहिँ नेपालमा फर्किनु संयोग मात्रै हो?
सहयोग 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 मात्रै हो।
हृदयेन्द्र शाह पनि
हिरेन्द्र शाह पनि सहयोग हो, त्यस्तो खास के अहिले केही हुँदैन। हेर्नुहोस् न, अहिले केही पनि हुँदैन। यो वातावरण चाहिँ खुब बन्दै गएको छ, जति समय बित्दै गएको छ वातावरण बन्दै गएको छ। हिजो 15 वर्ष अगाडि, 18 वर्ष अगाडि जतिखेर म बोल्थेँ, म एक्लो थिएँ, त्यो तपाईँलाई थाहा छ होइन भने तपाईँ आफ्नो उसमा हेर्नुहोस्, हाँस्थे मान्छेहरू, ए भरत जङ्गमजी तपाईँको अहिले पनि राजा चाहने कस्तो हो तपाईँको?
हो।
मैले भने म त्यो कस्तो होइन, म राष्ट्रवादी मान्छे हो। आज त्यो भन्दा भन्दै 12 खर्ब रुपियाँ ऋण आइसक्यो। त्यो मैले त सतर्क गराएको थिएँ नि सबैलाई, कोही नउठ्ने कोही नबोल्ने। हेर्नुहोस्, र अहिले पनि तपाईँको नेपाली जनतामा कस्तो छ नि, जिम्मेवारी नै छैन।
जस्तो म सचेत नागरिक भएपछि मैले के सोच्नुपर्छ, यो देशको म कार्यकारी प्रमुख हो है।
तर नेपाली जनले गर्ने के, कसरी गर्ने?
सुन्नुहोस् न, म यो देशको कार्यकारी प्रमुख हो भन्ने सोच्यो भने मेरो जिम्मेवारी बढ्छ आफै र म बोल्छु। होइन, म होइन प्रधानमन्त्रीले गर्ने हो, मलाई मतलब छैन भन्यो भने अनि अब यी भ्रष्टहरूले लान्छन् सुई सुई। त्यसैले जिम्मेवारी बोध गर्नुपर्छ, हरेक नागरिकले जिम्मेवारी बोध गर्नुपर्छ, त्यो म चाहन्छु र त्यो कुरो मैले बोलिआएको हो। नेपाल राख्ने हो राष्ट्र संस्था स्थापना गर्नुहोस्, नेपाल नराख्ने हो राष्ट्र संस्था फ्याँकिदिनुहोस्, नेपाल त्यति
अब के हुन्छ त ठ्याक्कै तपाईँले बताउनुहोस्। जेठ 15 गतेको त हामीले कुराकानी गऱ्यौँ, सुरु हुन्छ धमाकेदार,
सुरु हुन्छ, सुरु हुन्छ, सुरु हुन्छ। धमाकेदार भन्दा पनि अब धमाकेदार त तपाईँ सरकारले गराउन खोज्छ, त्यहाँनिर रियाक्ट
दोहोरो पछि भिडन्त हुन सक्छ कि सक्दैन?
दोहोरो हुनसक्छ, हुन्छ।
हेर्नुहोस् त, प्रचण्डले त निर्देशन नै दिइसक्नु भएको छ वाइसिएललाई होइन, गाउँ गाउँ पुग्नु भएको छ उहाँ, यतिखेर वाइसिएल जगाउँदै हिँड्नु भएको छ होइन,
वाइसिएल ठिक छ। वाइसिएललाई उहाँले कति नोट राख्नु भएको छ त्यो दिनुहुन्छ, तिनीहरूले खाइदिन्छन्, सिद्ध्याउँछन्, अनि फेरि चुप लाएर बस्छ।
प्रतिकार हुँदैन।
प्रतिकार त अलिअलि गरिहाल्छन् नि। अनि गाउँलेले चाहिँ के हातमा दही जमाएर बस्छन् त फेरि।
भनेपछि स्थिति सामान्य छैन नि, यो सामान्य विषय होइन नि, होइन, गम्भीर विषय छ।
सामान्य छ होइन, सामान्य विषय, गम्भीर विषय छ। सरकार यसमा तपाईँको विरोधमा उत्रो शान्तिपूर्ण आन्दोलनमा भने अनि मतलब के भन्छ जनता भड्किन्छ। मब भने हुल भने बेग्लै हो।
लिङ्गदेनले त सदनबाटै चेतावनी दिइसके, जङ्गल पस्न बाध्य नबनाउनुहोस् भनेर होइन।
त्यो
जङ्गल बस्ने सम्भावना कति छ राजावादीहरू भूमिगत हुने?
होइन
बुद्धिमान तामाङले भने जस्तो, राजन लिङ्गदेनले भने जस्तो
होइन, जङ्गल पस्नै पर्दैन, जङ्गल पस्नै पर्दैन।
पर्दैन।
अलिकति तपाईँको 20 25 50 जना 100 जनालाई चाहिँ नि डाङ डुङ चाहिँ मतलब के सरकारले चाहिँ ठोकोस् अस्तिको जस्तो, ए चैत्र 15 गतेको जस्तो चैत्र 15ले एउटा माहौल तयार गरिसकेको छ राज संस्था पक्षधरलाई। किनभने अहिले सरकार विक छ, राज संस्थाको नैतिकता माथि बढेको छ नैतिकता के
माथि छन् काण्डै काण्डले गर्दा
काण्डै काण्डले गर्दा। अब फेरि मतलब यिनीहरूले व्रत ज्यादती गरे, 25 30वटा 50वटा 100वटा 1000वटा ग्यास पड्काए, यो चाहिँ अश्रु ग्यास पड्काए वा गोली चलायो भने ठ्याक्कै ब्याकफायर हुन्छ।
इन्टरनेसनल समुदायले त हेरिरहेको छ होइन।
हेर्छ नि, सुन्नु न, होइन इन्टरनेसनलले त 24 घन्टा यो वाच गरिरहेछ।
एमनेस्टी इन्टरनेसनलले भन्यो मानवाधिकार उल्लङ्घन भयो भनेर।
यो मन्त्रीहरूलाई थाहा नै छैन।
अन्तर्राष्ट्रिय समुदाय अलर्ट छ यतिखेर।
एलर्ट छ, एलर्ट छ, एलर्ट छ। एउटा एउटा कुरो यहाँ हामीले थाहा पाउनुभन्दा पहिले चाहिँ मतलब के भने अन्तर्राष्ट्रिय मिडियामा गइरहेको छ। भारतको मिडिया हेर्नुहोस् त, अहिले भारतको मिडिया त हेर्ने बित्तिकै त अहिले परिवर्तन भइसक्यो कि हिजो परिवर्तन भइसकेको हो कि भन्ने
अनि भारतीय मिडिया मात्र होइन, अल जजिरा, CNN जस्ता अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले हालिरहेका छन् होइन।
ले पनि आइरहेको छ। हो, यसको मतलब राम्रो भइरहेको छ। त्यो कहिलेदेखि भएको भने चैत्र 15 पछि। अब पनि सरकारले फेरि नचाहिने काम गर्न थाल्यो भने अनि त्यो ब्याकफायर हुन्छ।